है भटभटे।
अब कामले भन्दा पनि हजुरसँग केही आइडिया लिउँ भनेर आएको नि दाजु।
आइडिया होइन, कस्तो आइडिया?
पैसा कमाउने आइडिया के।
ए भनेपछि तँलाई पैसा कमाउने आइडिया चाहियो।
हजुर।
त त्यस्तो छैन मेरो बुढा। ड्याडीले त्यत्रो 2 लाख दिँदा त आफ्नै मेहनतले पैसा कमाउँछु भनेर नलेका, त्यस्तो नगर्लान्।
यिनीहरूको जोडी चाहिँ एकदमै राम्रो के
अरूभन्दा फरक छन् मेरो बुढा।
पुतली, मैले पैसा कमाउने आइडिया पाएँ नि।
अरे यो भटभटे र पुतलीको चाहिँ।
हो र? के आइडिया पायो नि?
हेर पुतली, अबको 2 महिनाभित्र हामी पैसामा पुरिन्छौँ, बुझिस्?
पैसामा पुरिन्छौ रे? कसरी नि?
हेर पुतली, वैशाखमा चुनाव हुँदैछ अरे, त्यसपछि त हेर पुतली हामी मालामाल हुन्छौँ। अय्या, अनि किन हाने?
तिमीलाई हाने होइन, तिम्रो दिमागलाई चाहिँ हाने हो। होइन, तिम्रो अलिकति पनि दिमाग छैन। पहिला पनि नेताहरूले यस्तै भनेर चुनाव जितेर सत्तामा पुगेको होइनन्? खै सत्तामा पुगेर हामी जनताहरूको लागि केही गरे? के गर्न त के, हामीतिर फर्केर पनि हेरेनन्। त्यही मनराजको कुरा गर्ने हो भने त्यसले हाम्रो गाउँ विकासमा आएको कति करोड वर्ष झम्पारे।
यिनीहरूको जोडी चाहिँ एकदमै राम्रो के अरे यो भटभटे र पुतलीको चाहिँ।
त्यही झम्पारेकोले मन्त्री पद खुस्क्यो। अहिले फेरि चुनाव जित्नलाई हाम्रो गाउँमा आएर बसिरहेछ। हेर बुढो, अब फेरि त्यस्ता मान्छे जिताएर पठायो भने हाम्रो देशै रहँदैन। अनि हाम्रो देशै नरहेपछि हामी कहाँ रहन्छौँ?
आइया, थुक्क मेरो दिमाग, यति कुरा पनि दिमागमा राख्न नसक्ने मेरो यो दिमागलाई त के गर्नु र खै।
हेर बुढो, यसरी नचाहिने कुरामा दिमाग लाउन थाल्यो भने अलिअलि भएको दिमाग पनि जान सक्छ। त्यही भएर अरूतिर दिमाग लाउनु भन्दा गाउँतिर गएर काम खोजेर पैसा कमाऊ, कसैले काम दिइहाल्छ कि।
हो, तैँले ठिक भनिस् पुतली, त्यसो भए अहिले म गाउँमा गएर काम खोज्छु। ल गएँ है।
काम खोज्न त गए, अब कस्तो काम पो खोज्ने हुन्? अब चोर्ने काम खोजेर आयो भने त गाह्रो पो हुन्छ त। तर त्यस्तो त नगर्लान्।
यिनीहरूको जोडी चाहिँ एकदमै राम्रो के अरे यो भटभटे र पुतलीको चाहिँ।
हे शिरले खोज्यो सिन्दुर र ऐना, सिन्दुर र ऐना, कसो गरी बितायौ 3 महिना। पँधेरी हो भालै, यति राम्री मान्छेको शिरमा सिन्दुर छैन भरे।
साँच्चै राजु परियार आएको होला र? हुन पनि सक्छ।
ढकमक पलाए वनपाखा, सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
यिनीहरूको जोडी चाहिँ एकदमै राम्रो के अरे यो भटभटे र पुतलीको चाहिँ।
पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन। चिन अघि बाटोमा भेटेको होइन हामीले?
हजुर, अघि बाटोमा मैले हजुरलाई चिन्न चिन्न खोजेको थिएँ, तर चिन्नै बिर्सेछु।
ओहो, राजु परियार सर साँच्चै आउनुभएको रहेछ। म त हजुरको एकदम ठुलो फ्यान हो नि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ए उता जा, जो भेट्यो त्यसलाई अँगालो हालिहाल्नु पर्छ, कोही नभएको उत्तौली। उता उता गएर बस। ल ल ल, देख्नुभयो देख्नुभयो
यिनीहरूको जोडी चाहिँ एकदमै राम्रो के अरे यो भटभटे र पुतलीको चाहिँ।
यहाँ बस पुतली बहिनी, यता बसेको
के चुप लगाएर बस्थे, बढी उ गरेर उ नगरे फेरि उ होला। दादा माइन्ड नगर्नुहोस् है, यो मेरो बुढी हो, अलिक उत्तौली छ के। तपाईँ जस्तो ह्यान्डसम मान्छे देख्यो कि ग्वाममा अँगालो हालिहाल्छ।
केही छैन, रमाइलो भइरहेको छ।
अब तपाईँलाई त रमाइलो भइहाल्छ नि अर्का स्वास्नीले ग्वाममा अँगालो हाल्दाखेरि।
ए भटभटे, यहाँ डिस्टर्ब नगर, उता गएर बस्छ जा।
बसिहाल्छु नि, तपाईँले भन्नुपर्छ, गाह्रो छ हौ मलाई। खै अलि उता सरम।
अझै सरम?
राजु दादा, हामी अलि ढिला आयौँ के, तपाईँ गीत सुन्नै पाइएन, यो पुतलीले पनि सुन्न पाइने, एउटा गीत सुनाइदिनु पर्यो हामीलाई, हामीलाई नै सबैलाई।
तपाईँको बुढाबुढी नाच्ने भए गाइदिन्छु।
हामी नाचिहाल्छौँ नि, ल गाउनु न पहिला।
यिनीहरूको जोडी चाहिँ एकदमै राम्रो के यो भटभटे र पुतलीको चाहिँ।
जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन।
For watching our video. सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, अझै पनि यस्तै धेरै माया गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।